आफ्नो घरमा कोइला आउनु दिन्न नि त। ने ने किन हाने त्यसलाई? के छेस्?
छैन।
मलाई त 60 जस्तो लाग्छ गाई चाहिँ होइन।
तिमी त किन लाग्दैन?
यो चाहिँ कति केजी छ भन्दाखेरि बढीमा 20 केटाहरू।
ए त पाउन्न।
अझै फेरि बाटामा अहिले गुच्चा खान लाग्यो भने त फेरि कति बजी पुग्छौ? 11 बजे होइन। गुच्चा खान लागिजान्छ नि फेरि यिनीहरू त बाटैमा। सन्चो छैन कि यसलाई, सो यसलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ हामी आज यसलाई चाहिँ हस्पिटल लगेर
ख खा खे खे ख खौ ख।
बड्डा बिर्सेछ, बिर्स्यो है। घाँस चोर है। घाँस कहाँ लैजानेस् घाँस? ए so hello everyone, welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुन्छ होला। सो म नि सन्चै आरामै छु। सो आज चाहिँ बिच बाटो, छोटो बाटोबाट भ्लग स्टार्ट गर्दैछु म होइन। अनि यहाँ चाहिँ मेरो एउटा सन्जय छोराले चाहिँ यसलाई चाहिँ चार्दै ल्याएर रहेछ क्या ऊ यसलाई चाहिँ। सो यसको घर चाहिँ आउनै दिँदैन, ऊ कसरी हान्छ है। जा है, के भयो के भयो? रुई के भयो? फेरि हान्छ, फेरि हान्छ, भाग भाग। यसलाई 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 किन हाने? हाँ किन हाने? यता हेर त, यता हेर त। खतरा रहेछ यो त गाई चाहिँ यार, खतरा रहेछ भने। आफ्नो घरमा कोइला आउनु दिन्न कि, आफ्नो घरमा कोइला आउनु दिन्न नि त। ने ने किन हाने त्यसलाई?
बाबा हाई गर्दै छोरा, हाई बाई गरे।
कति केजी छ सुर्मिला त?
होइन फेरि अलि हाल्नु पनि मर्नु।
हाँ कति केजी छ? हाँ बाई बाई राम्रोसँग जा है।
ए के त अघि बनाउनु मैले अफ गरिदिएँ त त्यो हाल्नु।
है
क भन्नु भने क मात्रै भन्नु भने मैले क ख ग घ पसम्म गएको थिएँ, पछि गएर।
कति केजी छ त?
ऊ प्रिया अर्की प्रिया। खै हामीहरूको फराइँदैन।
सो गाइस यो चाहिँ कति कति 60 केजी छेस्?
होइन बाजे। साथी
मलाई त 60 जस्तो लाग्छ गाई चाहिँ होइन।
तिमी त किन लाग्दैन?
यो चाहिँ कति केजी छ भन्दाखेरि बढीमा 20 10 केजी,
ए त पाउन्न।
म
त 5 केजी छेस्, 5 केजी।
मम्मी आज हप्तैमा
स्कुल जान लाग्यो रेखा मन्जु? हाँ यता हेर्दै न, स्कुल जान लाग्यो रेखा? कतिमा पढ्छौ? ओखै 10मा। उर्मिलाले कतिमा पढ्छस्? 10मा। ओहो। सो गाइस स्कुल विद्यालय चाहिँ गइसक्यो लाइन लागेर होइन। हाम्रो चाहिँ अब विपन र म चाहिँ चट्ट हस्पिटल जान्छौँ होइन। हाम्रो विपन चाहिँ आज सन्चो छैन कि यसलाई, सो यसलाई चाहिँ सन्चो छैन, त्यही भएर चाहिँ हामी आज यसलाई चाहिँ हस्पिटल लगेर उपचार गराएर ल्याउँछौँ। त्यही भएर नत्र भने यो चाहिँ खतरा बोल्छ गाइस होइन। अरू भिडियोमा चाहिँ देख्नुभयो होला सायद होइन। कुरा चाहिँ यसले बहुत गर्छ होइन, राम्रो कुराहरू गर्छ। सो आज चाहिँ यो बिरामी भएर कुरा गर्न नि सकेको छैन। अन्टी जानुहुने तपाईँ नि? अन्टी पनि जाने र हामी चाहिँ 10 बजी जानुपर्छ होइन। 10 बजी गएर यसलाई औषधि गरेर आज चट्ट लिनुपर्छ है। मेरो कतिमा पढ्छौ? किन भाग्यौ नानी? सो गाइज लाज मान्छन् यहाँको नानीहरूले चाहिँ होइन। सो स्कुल जाँदैछन् सबैजना, जति स्कुल जान्छ नि सबैलाई देखाउँछु गाइज होइन क्यामेरामा, कसले कस्तो रियाक्सन गर्दो रहेछ है, सबैको रियाक्सन हेरिदिउँ है गाइज है। अरू पनि आउँदैछन् अहिले चाहिँ, अरू चाहिँ गइसक्यो, अब चाहिँ खाली भइसक्यो, सायद आउँदै होलान्, भर्खर 9 बज्यो। सो आउँदैछन् सबैजना होइन, सबैको रियाक्सन हेर्नुपर्छ होइन विपन? आज विपन र म भएर सबै स्टुडेन्टको रियाक्सन हेर्ने ल, कस्तो गर्छन् है। ल त्यही यहाँनिर बस्ने, अनि ठ्याक्कै हामी पनि अनि 10 बज्छ, अनि 10 बजी चाहिँ हामी हस्पिटल जाने है। आज विपन स्कुल पनि गएको छैन, सो यसले पनि पढ्छ। कतिमा पढ्छ रे? एकमा पढ्छ। ख खा खे के भन्दा?
ख खा
यता हेरेर क्यामेरामा हेरेर सबैलाई सुनाइदियो ठुलो भोइसमा।
ख खा खे खे ख खौ ख।
बड्डा बिर्सेछ, बिर्स्यो है। सिक्ने राम्रोसँग है। एक क्लासमा पढ्छस्, ऊ छ के भन्छ, के भन्छ वर्णमाला छ, वर्णमाला पढ्ने है, राम्रोसँग वर्णमाला पढ्ने, ख खा खे कि सबै जान्ने, ख्या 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 ग्या सबै जान्ने, अनि जानेर अनि पाठ पढ्न सिकिन्छ। अनि त्यहाँबाट के क पढ्ने, त्यहाँबाट इङ्ग्लिस पाठ पढ्न सिकिन्छ, अनि मिनिङ पढ्ने है। 4 क्लासमा गयो भने मिनिङ पढ्ने है। अहिले 4 क्लासमा नजानेसम्म 4 क्लाससम्म ऊ पढ्ने है। स्कुल जान लाग्यो हेमन्ती? अहिले कतिमा पढ्छौ? 9मा। किन डेली मास्क लगाउँछौ तिमी? हाँ यति राम्रो मान्छेले मास्क लगाउँछन्, सधैँ मास्क लगाएर देखाउँछु। ल राम्रोसँग पढ है।
सो गाइज यहाँ चाहिँ हिमन्ती बहिनी होइन मेरो, उहाँको रियाक्सन चाहिँ बहुत राम्रो आयो होइन, किनभने बहिनी हुन् त्यसैले राम्रोसँग बोल्दिनँ। अरू चाहिँ कस्तो अमठेर हिँडिरहेको छ अरू नानीहरू। सो अरू पनि आउँदैछन्, अरू सबको भिडियो बनाउँछु गाइज है म। घर कहाँ हो तिम्रो? तालबारी हो। विद्यार्थी सके कि त्यो आउँदैछन्? पछाडि आउँदैछन्? ल ठिकै छ। सो गाइज अरू चाहिँ पछाडि आउँदै रहेछन् होइन। यो चाहिँ सानो सानो बच्चाहरू रहेछ, अब यिनीहरूलाई पनि के गर्नु भनेर खासै गरेन होइन। सो अलिक ठुल्ठुलो आयो भने चाहिँ जिस्काउँछु गाइज होइन। सानो सानोहरूलाई पनि बहिनीहरूलाई पनि के जिस्काउनु क्या होइन। त्यही भएर पछाडि आउँदैछन् रे, तर कत्रो आउँदैछ थियो होइन गाइज। यताबाट यो बाटोबाट आउने क्या, यहाँबाट आउने चाहिँ थियो होइन, ठुल्ठुलो स्टुडेन्टहरू थियो। सो देखिरहेको छैन क्या आज मैले। सो आउँछ होला अहिले। चल्ला नि क्या मस्तले चलिरहेको छ यहाँनिर। क्या मस्तोसँग चलिरह।
मोल्याउ कहाँ फालिदिन्छन्?
के रे?
अरू मान्छे मोल्याउ कहाँ फाल्छन्?
ऊ तर खोलामा जलाउँछन्। सो आज चाहिँ हाम्रो चाहिँ होइन गाइज भन्नै बिर्सेछु क्या, आज चाहिँ हाम्रो यहाँ होइन गाउँमा चाहिँ मान्छे मरेका छन् कि एकजना। आज भन्नाले पनि हिजो बेलुका मर्नु भएको। अनि सो आज चाहिँ उहाँलाई चाहिँ अब हिजो बेलुका चाहिँ उहाँको जेठो छोरा चाहिँ बाहिर देशतिर बाहिरतिर हुनुहुन्थ्यो क्या, त्यही भएर आउँदा चाहिँ लेट भएर उहाँलाई चाहिँ हिजो बेलुका चाहिँ रातभरि राखेर अनि आज चाहिँ लगेको छन्। सो सेलाउनु चाहिँ जलाउनु चाहिँ लगिसके होइन बिहान, होइन विपन लगिसके है, बिहान चाहिँ लगिसके। सो अब म चाहिँ गइनँ होइन, हाम्रो चाहिँ काठ हाल्न जानुपर्छ। सो गएन किनभने हजुरबुवा भन्नाले बाजे नै जानुभएको छ होइन, हजुरबुवा बाजे भन्ने एउटै हो। सो हजुरबुवा त्यति लामो छ क्या, लामो नि के बोल्नु होइन, भलग नै लामो हुन्छ। सो बाजे सर्टकटमा होइन, बाजे जानुभएको छ। अनि त्यही भएर विपनलाई चाहिँ म हस्पिटल लग्ने भनेर चाहिँ म बसिरहेको छु। सो आन्टीहरू पनि त्यहीँ जानुभएको छ है, तेरो मम्मीहरू आन्टीहरू पनि त्यहीँ जानुभएको छ। अनि हामी चाहिँ हस्पिटल जाने भनेर चाहिँ मैले यसलाई राखेको छु होइन। सो हामी दुई भाइ चाहिँ हस्पिटल जान्छौँ अहिले। अनि उहाँहरू चाहिँ बेलुकै आउँछन् होला है भाइ, अघि नै गएको 8 बजीतिर गएको होइन, सबैजना 8 बजीतिर गएको। अब त्यही हो गाइज, विपन र म चाहिँ यसो लगाएर अहिले हिँड्दै जान्छौँ बिस्तारै होइन। नजिकै छ गाइज हस्पिटल नि, बजार होइन, यहाँ नजिकै छ। सो त्यहाँ गएर चाहिँ यसलाई भाइलाई चाहिँ टक्क आज उपचार गरेर सुई लाउने हो है विपन, यहाँनिर सुई लाउने है। सुई डर लाग्छ किन सुई लगाउन? लाग्दैन? सुई लगाउने है। के भएर बिराम भएको तँलाई?
बोलिनँ।
बोलेर? कोसँग? कोसँग? तेरो बुवासँग बोलेर? गफ दिन्छ हेर्न, बुवासँग बोलेर बिरामी भइन्छ? बुवासँग ताल खेल्न गएको थिइस् रे नि? किस्तासँग ताल खेल्न? ताल खेलेको थिइस् होइन हिजो?
अस्ति न आफैबाट डोरायो।
ताल खेलेपछि आउन्न? अस्ति किस्तासँग खेले गर्दा ताल, त्यही भएर ज्वरो आएको तँलाई, थाहा छ कि नै? नखेलेछ अब आजभोलि गर्मीमा ताल खेल्यो भने गर्मी हुन्छ, घामले तात्या हुन्छ शरीर, फेरि तालमा पस्यो भने चिसो हुन्छ अनि बिरामी भइन्छ है। नखेल्ने चाहिँ खेल्ने होइन ताल है। सो स्टुडेन्ट चाहिँ किन आएन गाइज होइन, तलबाट त गइरहनु, तलदेखि त गइरहन्। सो यो बाटोबाट आएनन् कि स्टुडेन्टहरू, यो बाटोबाट आएनन्। टाइम पनि भइसक्यो, 9:40 भइसक्यो। अब सकिसक्यो कि गइसक्यो मलाई पनि थाहा छैन। म पनि हल्का लेटै आएको गाइज होइन, थोडा अब काम थियो होइन घरमा नि, त्यही भएर लेटै आएर यहाँनिर बाटोनिर बसेँ होइन। सो घरैनिर बसेँ, मेरो घर चाहिँ यहाँनिर छ। सो म चाहिँ घर नजिकै बसेको छु, तर पनि कोही देख्दैन हो अहिले त, सब गइसक्यो क्या जस्तो लागिरहेको छ। त्यही पनि एकछिन बस्नु पऱ्यो, आएछ भने भिडियो बनाउँछु गाइज होइन, नत्र भने चाहिँ अब अरू भिडियो आउँछ होइन विपन होइन। आज सुई लगाउँछ मेरो विपनले है, है विपन? गुड मर्निङ भनेपछि खै त थाहा छैन तिमीलाई, सिकाइदेऊ न मलाई। के भन्छन् सिकाइदेऊ न। ए हो र, गइसक्यो यार त्यहाँ। यहाँनिर छ है गाइज, यहाँनिर बाटो छोटो छ नि, अब यहाँनिरबाट आयो भने यहाँनिरबाट यहाँनिर गयो भने यो डाँडो सट्टै काटिहाल्छन्, त्यहाँबाट देखिँदैन क्या, धेरै बोल्न नै पाउन्नन् क्या यिनीहरू। सो स्टुडेन्ट सक्यो क्या जस्तो लागिरहेछ मलाई चाहिँ। अब चाहिँ हाम्रो दुईजना डन केटाहरू आउँदैछन् है, तिनीहरूको रियाक्सन हेरेर कस्तो मजासँग आउँछन् क्या तिनीहरू। सबैभन्दा लास्ट भनेको तिनीहरू नै जान्छन् क्या हाम्रो गाउँको होइन, डन केटाहरू दुईवटा स्टुडेन्ट छन् होइन। समथिङ तिनीहरू यहाँदेखि 9:50मा हिँड्छन् क्या, यहाँदेखि 9:50मा हिँड्छन्। सो 9:50मा हिँडेर चाहिँ स्कुलमा त्यही हो, अब 10 बजे ठ्याक्कै पुग्छन् क्या, डन स्टाइलमा हिँड्छन् होइन। ऊ त्यहाँ देखिरहेको छु मैले, को छाता ओढेर आइरहेको छ है, स्टुडेन्ट हो कि त्यत्तिकै अरू फाल्टुको मान्छे हो। ऊ केटा नभन्दै केटा दुइटा डन केटाहरू आइसक्यो है। म चाहिँ तिनीहरूलाई चाहिँ चुप्प लागेर देखाउँछु ल। केटा ऊ त्यहाँ पछाडिको मान्छेलाई पर्ख्यौ न, खतरा डनहरूको रियाक्सन त खतरा छ त यार। यो चाहिँ हाम्रो गाउँको दुईवटा डन हो है केटा गाई चाहिँ। कस्तो सानमा जान्छ, ऊ पछाडि आइरहेको नि छाता ओढेर। यस्तो सानमा जान्छ नि, कतिमा हिँड्छन् थाहा? 9:50मा हिँडेर 10 बजी स्कुल पुग्छन् होइन? होइन नमराज? खतरा खतरामा चाहिँ यहाँनिर आएर हेरिरहेको छन् केटाहरूले। ल राम्रोसँग जाऊ फेरि कतिमा पर्छ? 10मा होइन? 10मा। ठिक छ केटाहरू। अझै फेरि बाटामा अहिले गुच्चा खान लाग्यो भने त फेरि कति बजी पुग्छौ? 11 बजे होइन? गुच्चा खान लागिजान्छ नि फेरि यिनीहरू त बाटैमा फेरि। लगायो गुच्चा? हाँ?
झोलैभरि गुच्छै त छन् के को किताब।
झोलैभरि गुच्चा बोकेर जान्छन् फेरि यिनीहरू त होइन? त्यही हो 10 बजे। ल राम्रोसँग पढ केटा हो है, है पर्ख्यौ। तिम्रो साथीहरू कतिमा पढ्छस्? पछाडिबाट आयो नि त साथीहरू, पर्ख्यौ न। स्माइल त मरद छ क्या केटाहरूको, केटाहरूको स्माइल चाहिँ मरद छ क्या होइन? बल्कमा देऊ न, बल्कमा देऊ न। अय मुख तोरे अबि देऊ न। रमिता नाम अहिले भर्खर थाहा पाएको मैले, सुन न। हेलो। ल गाइस, टेर्दै टेर्दैन के मान्छेहरूले, के भन। बल्कम देऊ न, यहाँ आऊ न। तल गएर हेरिदिएको गाइस, तल गएर दिदिएको। ल फिदा म त गाइस, देऊ न। अझै बोलाइदिइरहेको मैले। सो गाइस हाम्रो स्टुडेन्ट चाहिँ यति नै हो होइन। सो स्टुडेन्ट चाहिँ सकियो होला सायद होइन। लास्ट चाहिँ 3जना हो कि, दुईजना चाहिँ डन हो होइन गाउँको, अरू एकजना चाहिँ अलिक टाढैबाट आउनुहुन्छ। सो त्यही भएर चाहिँ लेट हुन्छ उहाँलाई। दुईजनाको चाहिँ यहीँबाट आउँछ, यही घरबाट आउँछ होइन। सो आउँदा यिनीहरूलाई चाहिँ त्यही हो 10 बजे हिँड्छन्, मजाले जान्छन्। अझ बाटोमा खेल्न लाग्यो भने 11 बजे पुग्छन्। त्यही हो गाइज। अब चाहिँ अरू गर्नुपर्छ होइन विमान? अब चाहिँ अरू गर्नुपर्छ होइन। अब चाहिँ हामी सो 10 पनि बज्यो, अब चाहिँ हस्पिटल जानुपर्छ होइन। ल हस्पिटल जानलाई कपडा त यही त होला तेरो, यही लगाएर जानिस्, यही लगाएर जानिस् कि अर्को लगाउनेस्? हाँ के लगाउनेस्? जाऊँ फेरि है। अब हामी यसरी रेडी हौँ, रेडी भएर चाहिँ हामी जानुपर्छ है विपन है। ल मजा आखा विपन, मजा आखा। हाँ सो विपनले चाहिँ यस्तो बोकाइदिइराख मलाई होइन नि विपन। यो चाहिँ लास्ट गर्मी भयो क्या गाइस होइन, त्यही भएर चाहिँ हस्पिटल लग्दा चाहिँ यसले सकेन कि, हिँड्न नि सकेन बिरामी मान्छे। सो त्यही भएर चाहिँ बोकेरै लग्नुपर्ने भयो। मजा आइरह। यता यता हेर, हिँड्नु परेको छैन नि धुलोमा, धुलोमा हिँड्नु परेको छैन तँलाई। सो गाइस त्यही हस्पिटल पनि आइसक्नु लाग्यो, गर्मीले पनि पसिना चुन लागिसक्यो। चप्पल खसीको, सो यसको चाहिँ चप्पल खसीको छ। ल चप्पल लगा अड्डा है, कति बाटो छ चप्पल खसीको भन्छ फेरि। आज मौसम पनि कस्तो गरेको यार, छ्या पुरा मौसम पनि गाइस यति अँध्यारो भइसक्यो क्या, उज्यालो भएर पनि फेरि अँध्यारो भइसक्यो आज यार। अनि पर्न लाग्छ कि जस्तो लागिरहेको छ, पुरै यस्तो अँध्यारो भइसक्यो यार। माथितिर यता त भएको छैन, यता माथितिर पुरै अँध्यारो भइसक्यो गाइस होइन, उज्यालो भएर पनि अँध्यारो भइसक्यो। म चाहिँ भर्खर उठेको, मुख पनि धोएको छैन होला सायद। भर्खर उठेँ, हावा चलिरहेछ। यहाँ चाहिँ हाम्रो बहिनीहरू सबैजना मोबाइल चलाएर बसिरहेछन्।
पगर कत्रो
त्यही हो होइन। कस्तो अँध्यारो भयो, कस्तो अल्छी लागेर। सो गाइज भिडियो चाहिँ यहीँसम्म होइन, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching video होइन। धेरै पनि के भन्नु, बाई बाई, सलाम।